गर्न आउँदैन मलाई होइन। त्यस्तो लाटालाई अब हेर्नु सबैले हाई हाई गर्नुहुन्छ। अब हजुरले भन्नुहुन्छ 28
अध्यक्ष नै उहाँ हो अहिले। अनि
अनि म त यसो विचार गर्छु कि त्यो हामी
नमस्कार सम्पूर्णमा सेवा। आज चाहिँ म फेरि पनि ड्रेनमा आइसकेको छु। धरान 10मा बन्दै गरेको ड्रेनको काम भइरहेछ। आज पनि काम भइरहेछ, प्रत्येक दिन जसो यहाँनिर काम भइरहेछ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो श्रमदानबाट काम भइरहेको छ र केही नगरपालिकाबाट निस्केटी बालुवा ढुङ्गा भए पनि जति पनि यहाँनिर लेबर्स हुनुहुन्छ उहाँहरू चाहिँ श्रमदाता जीवन हुनुहुन्छ। ल ए काम सुरु भइसकेको छ है दर्शक महानुभावहरू। ल यहाँनिर हामीले देख्न सक्छौँ काम चाहिँ सुरु भइसक्यो।
म त केही नजाने पनि म बसिदिएँ। हजुर हाम्रै खाएको हाम्रै गरेको हामी नै गर्छौँ, उहाँ नगरको खाइदिएको छैन।
र पनि मासु भात खायो भन्छ, उहाँले नै दिए जस्तो होइन।
अरू मासु भात खायो भने दियो जस्तो। तर म त शाकाहारी हो, 12 वर्ष भयो शाकाहारी हो है। न माछा मासु केही खान्छु, अन्डा चाहिँ खान्छु है, अन्डा चाहिँ खान्छु, माछा मासु केही खाँदिनँ। हिजो माछा माछा भन्दै थियो नि, लु माछा खानु, माछा त खानुहुन्छ होला भन्दै थियो। होइन होइन, म त माछा मासु छोडेको 12 वर्ष भयो शाकाहारी। मेरो बुढी 20 वर्ष भयो माछा मासु छोडेको।
हाम्रो मामा त अनि उपभोक्ता समितिको अध्यक्ष नै उहाँ हो अहिले।
फुल्ली एकदम हेभी खुसी।
अनि
अनि म त यसो विचार गर्छु कि त्यो हामी माथि गोठालामा भएको थियो नि, चयनपुरमा घाम लाग्ला, कहिले कहिले म पनि काम लाग्ला भन्दै भएको थियौँ क्या गोठालामा। अनि हेर लाटा खुट्टा कुन दिन बाटोमा परेको दिन थाहा पाउलास् भन्थ्यो है। अनि म लाटा मान्छेको खुट्टा यी बाटोमा पऱ्यो, बाटोमा पऱ्यो, बाटोमा पऱ्यो।
बाटामा पर अहिले ठ्याक्कै होइन।
हेर्नु मेरो साहबले मलाई अध्यक्ष बनाइदिनु भयो। हेर है लाटा मान्छे, अब हुनु त जानी नजानी के दियो तिमीले, मेरो मनै बदलियो। अब मेरो साहबले जानी नजानी दिनुभएको होला यो जेसुकै होस् भनेर, त मेरो मन बदलियो।
तर स्वीकार हो।
म लाटा पनि बदलिएर लाग्यो नि, विकासको लागि त लाग्नै पऱ्यो नि, चाहे लाटा होस् चाहे बाटो होस्। त झै झगडा लडाइँ नगरौँ नगरौँ, यो भन्छु नगरौँ, निप्च्याउने काम नगरौँ।
नगरौँ, एकले अर्कालाई होच्याउने उच्याउने काम पनि नगरौँ होइन।
हाम्रो अब धेरै धेरै पार्टीहरू छ कि दलको साथीहरूले पनि त्यसो नगरौँ, विकासमा लागौँ अनि सबैले वा वा बनु होइन, जाउँ जाउँ हजुर खेलौँ।
लागौँ, आउँ न आज यहाँ आउँ, भोलि उता जाउँ, तपाईँकोतिर जाउँ, कर्म खेलौँ मल बोके जस्तो होइन।
उहाँहरू पार्टीको त्यहाँदेखि विरोधी गर्ने साथीहरूलाई नि धेरै धेरै नमस्कार, उहाँहरूलाई धेरै धन्यवाद, झन् धेरै नमस्कार। त्यसो नगरिदिउँ होला हजुरहरूलाई, यसरी हात जोडेर भन्छु।
बरु काममा कम्पिटिसन गरौँ।
कम्पिटिसन गरौँ, काममा कम्पिटिसन गरौँ।
यहाँ हामीले नारायण पथ बनायौँ भने उता देउराली बनाऊँ, देउराली बनाउनेदेखि उता ठिङ्गाबारी बनाऊँ होइन।
अनि ठिङ्गाबारी बनाऊ। आज उहाँलाई उग्र भएर रिस उठ्यो भने नि पानी मुखमा हालेर मगरेर बस्नु, किनभने पानी बोल्यो भने पानी पोखिन्छ नि त। हो त्यसरी पानी मुखमा हालेर बस्नु। तपाईँको मुख चल्यो भने झगडाको ओखती त्यसो गरिदिनु होला।
झगडाको ओखती।
यी हात जोडेर हजुरहरूलाई मैले नराम्रो भनेको छु भने माफ पाऊ।
के छ त अब टोलवासीहरूको? तपाईँ त उपभोक्ता समितिको अध्यक्ष अनि टोल टिएलओमा पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर टिएलओको त उहाँ मेरो यहाँ दाइको छोरी हो।
टिएलओमा पनि सम्मिलित हुनुहुन्न तपाईँ?
टिएलओको नि सदस्य छु, सदस्य छु, सदस्य छु।
सदस्य हो नि त, अनि टिएलओ भित्रको मान्छे हो नि त तपाईँ त।
टिएलओको चाहिँ सदस्य छु।
टिएलओको सदस्य, निर्माण समितिको अध्यक्ष।
मेरो दाइको छोरी चाहिँ अध्यक्ष छ टिएलओको अध्यक्ष।
के भन्छ जनताले अहिले?
जनताले त एकदम यहाँ नारायण टोलवासी जनताले त मलाई सबैले हाई होइन भन्नुभएको छ, ए रामबहादुरजी भन्नुभएको छ सबैले। म हुन त म लाटा हो है, म धेरै पढिनँ,
लाटाले चुनाव जित्छ कि क्या हो?
म त हेर्नु 2 क्लास पढेको, त्यो पढेको बिर्सेर भातसँग खाइसक्यो। साइन गर्नु आउँदैन, साइन गर्नै आउँदैन, साइन गर्नु आउँदैन मलाई होइन। त्यस्तो लाटालाई अब हेर्नु सबैले हाई हाई गर्नुहुन्छ। अब हजुरले भन्नुहुन्छ 28,000 भन्दा धेरैले लाइभ गरिसक्यो तपाईँको बोलेको भन्नुहुन्छ होइन। अनि म त भाइरल भएको जस्तो पो लाग्छ। अब भाइरल नहुनु पर्ने यो लाटा, दिनभरि काम गर्ने लाटा होइन, कि फुचुरेर फुचुरे भाइरल होला जस्तो भयो भनौँ न, भइसकेको चाहिँ छैन।
लाटा भाइरल भइसक्यो अहिले मामा तपाईँ जङ्गल भिर पहाडतिर पनि कुदेको कर्म।
हजुर त्यसरी त्यो पाइप तान्दा नि एउटा हातले यहाँनिर त्यो नरिवलको डोरीले पाइप बाँधेछ, एउटा हातले बुट्टा समाउँदै यसरी त्यो बुट्टा उखुल्यो भने गयो मुनि घुरुरु। त्यसो गरेर तानेर पानी ल्याएछ, पानी ल्याएर हामी अहिले खलखल खाइरहेछौँ। श्रमदानको फल भनेको त्यो हो। अनि मान्छेले भन्छ त्यो दिनभरि त्यो फोकटमा काम गरेर त्यो मासु भात खाँदै काम गरेर त्यो के पाउनु छ भन्छ नि विरोधीले।
यत्रो पानी खाइराखेको छ, त्यो फल होइन, त्यो त तातै फल पो त।
यहाँ खोला कुदिरहेको थियो।
यहाँ खोला कुदिरहेको छ, अब यस्तो राम्रो नमुना ड्रेन बन्यो, यो फल होइन। अनि बुझिदिनु पऱ्यो नि त उहाँहरूले हजुर, एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद, बुझिदिनुहोस् भन्नलाई।
बुझेर पनि कोही मान्छेले बुझ पचाए जस्तो गरो भन्छ कि हो कि क्या हो मामा?
त्यो बुझ पचायो भने नि तपाईँको महापाप लाग्छ, त्यो बुझ पचाउनु हुँदैन, नपचाइदिनुहोस् भन्छु हजुर, एकदम हजुरहरूलाई हात जोडेर। किनभने हाम्रै धरान हो, हाम्रै देश हो, हाम्रै दाजुभाइ हो, हामी दाजुभाइ दाजुभाइ एक आपसमा होइन मिलेर विकास गरौँ।
अब कति झप्कामा सकिएला मामा?
यो अहिले मेरो साहबले भन्नुहुन्छ कि भोलि झन्डै झन्डै सिद्धिने कुरो छ यो, अब मौसमले कसो गर्छ भन्नुभयो, अहिले भन्नुभयो मेरो साहबले होइन। अब हेरौँ श्रमदाता कति आउनुहुन्छ है, अनि यहाँनिर अब मौसमले के गर्नुहुन्छ, मौसमले च्यालेन्ज दिएन भने त वर्ष मैदार होला जस्तो पो छ। मरङ होइन भोलि,
आजै
भोलि
आज त हुँदैन, आज मेरो साहबले भन्नुभएको छ नि त भोलि चाहिँ मिस्त्रीहरू मात्रै आउँछ, पर्सि चाहिँ व्यापक है भन्नुभएको छ, श्रमदान भन्नुभएको छ। त्यसो भनेपछि त श्रमदाताहरू त अब ए लु भोलि नहुने पर्सि हुनेछ भनेर त्यो ढुक्कले बस्नु भएको छ नि त। नभए अहिले यहाँ भिड भइसक्थ्यो, नभए भिड भइसक्थ्यो तपाईँको, तर त्यही पनि झुक्किएर आउनु भएको छ थुप्रै
फेरि सबै थाहा भइसक्यो।
झुकेर
थुप्रै श्रम।
अब आज त काम
यो
ऊ हाम्रो भाइ हो, झुक्किएर आउनु भएको छ उहाँ।
भनेपछि यो अहिले
अनि यसरी हुटहुटी हाम्रो चाहिँ त 20 नम्बर वार्डबाट झकेन्द्र थियो नि, म उठेर यहाँ यता डुलेर यसो डुलेर आउँदै गर्दा त खट पो खोल्दै रहेछ।
झगेन्द्र
झकेन्द्रजी निन लागेन क्या भनेको त हो नि हजुर भन्छ है। अनि तपाईँ 20 नम्बरबाट हेर यहाँ हामी यहाँको टोलवासी उठेको छैन, हजुरलाई त्यत्रो चिन्ता भनेको, हजुर चिन्तै छ भन्नुहुन्छ बिचरा झकेन्द्रजी।
अस्ति एउटा कुरा सोध्छु ल म, अस्ति पानी पऱ्यो नि, अनि राति कति बजी उठ्नु भएको थियो?
हजुर हजुर हजुर
1 बजी।
1 बजेर 17 मिनट, ए 1 बजेर होइन 12 बजेर 17 मिनट, 12 बजेर 17 मिनट।
अनि बाहिर बगायो कि भनेर निस्किनु भएन।
फेरि आज चाहिँ के भयो भने, आज कस्तो घटना भयो भने, म त बेलुका त थाकिएछ, के गरेछ नुहाइ धुवाइ गरेँ, बिर्सिएछ तल त्यो उसमा सिमटी गोदाममा चाबी लाउनु है। अनि हाम्रो घरबुढी चाहिँ के घन्द्राङ गरौँ भन्दै बाहिर निक्ल्यो है। अनि यस्तो धस्कान लडेर यो उसमा पलाइमा घन्द्राङ गरेको रहेछ नि त। अनि म पनि ए बा चोर आयो क्या भनेर म नि उठ्यो है। उठेर यसो सम्झेँ, त्यतिखेर झोलास सम्झेँ, ला गोदाममा त चाबी लाइन, अचानक त मोबाइल बालेर चाबी लिएर गयो है। त ढोका त खुल्लै पो छ है। ए बाबा नि आफ्नो सिमटी त लग्यो क्या हो भनेर डरले यसै भयो नि लुक। अनि तर लगेर रहेछ है मेरो बाबा। अनि चाबी खडाक्कै लायो है, लाएर आयो नि हो।
रातिको त्यत्रो चिन्ता छ होइन।
अब यस्तो नि हो, के गर्नु।
भनेपछि जिम्मेवारीले झन्डै
अनि जिम्मेवारीले मलाई अब यहाँ प्रेमजीले भन्नुभएको छ नि, ल मामाजी तपाईँ अध्यक्ष तपाईँको जिम्मेवारी है भनेछ कि यहाँ सबै रेखदेख गर्ने भनेर सामान राख्नु पनि तपाईँको घरमा हुन्छ, तल पनि छ है, दुई ठाउँ राखेको छ सामानहरू। उयो बलुवालाई तिर्पल ओढाएको, मेरै तिर्पल हो है, अनि त्यसरी ओढाएको छ, आफ्नो हो नि त यो।
मेरो
हो यसरी। अनि प्रेमजीलाई जिस्काउँछु पनि म नि, के भनेर जिस्काउँछु भने, हेलो प्रेमजी म छोरी मान्छे भए त तपाईँसँग प्रेम गर्छु यार यार भन्थ्यो क्या। प्रेमजी ल गरौँ न भनेर यस्तो समाउनुहुन्छ क्या, समाउनुहुन्छ क्या, गरौँ न भनेर समाउनुहुन्छ।
साह्रै।
प्रेमजीलाई जिस्काइरहन्छु क्या म मेरो।
अब यो चाहिँ सबै के अरे यो चाहिँ नारायण पथमा विकास चाहिँ तपाईँहरूको घर आँगनमा आउँदाको खुसियालीमा भन्नु,
हजुर खुसियालीमा हो, खुसियालीमा मैले यो भनेको है।
खुसी व्यक्त गर्न सक्नु भएको छैन होइन, अनि त्यस्तो छ।
प्रेमजी पनि त अब साथीभाइ मामा भान्जा भएर होला नि, गर्नु त मामा भन्दै यसरी समाउँछ क्या होला।
अब यतातिर जानु पर्ला
ल
हजुर ल हजुर
ओह्रालो पानी खाँदै।
ल
हुन्छ, धन्यवाद।
यति नै भने है हजुर, हस् छुट्टु होला है हजुर, अब बिजी छु ल हस् हजुर।
यहाँबाट
हुन्छ, हस्, thank you. नाना थोरै अघि सहयोग कसले गर्नुभएको हो नाना?
ए सहयोग चाहिँ दिदी उहाँले हो, उहाँ चाहिँ जसरानीको माम्फे सिंहसँग बिहा गर्नुभएको हाम्रो दाइजू हो होइन।
हजुर हजुर हजुर।
मैले चाहिँ दिदी किन भनेको भने चाहिँ आमाहरू एउटै भएर चाहिँ हो होइन। अनि उहाँहरूको परिवारको तर्फबाट टेकबहादुर सिंह सपरिवार खाना खाजाको लागि 35,000 र 10वटा बेल्चा चाहिँ बेल्चा चाहिँ सहयोग गर्नुभएको छ।
बेल्चा।
अनि मेयर साहबलाई चाहिँ बेल्चा साह्रै मनपर्छ, औजारहरू होइन। अनि मान्छेलाई जे मनपर्छ त्यही दिने हो, त्यही गर्ने हो नि त होइन, त्यही भएर चाहिँ गर्नुभएको होइन।
अब हजुर, यो सहयोग गरौँ भन्ने सोच चाहिँ कसरी आयो हजुरमा?
हजुर हजुर।
अब कसरी आयो भन्नु होला हजुर। अब दुनियाँ मरेको ठाउँमा उहिले बुढापाकाले भन्नुहुन्थ्यो नि, दुनियाँ मरेको ठाउँमा मर्नु अरे, दुनियाँ बाँचेको ठाउँमा बाँच्नु अरे।
हजुर
त्यही कारणले धेर नसके नि हल्का अलिअलि सहयोग लिएर आएको हजुर। नमस्कार। किनभने म बुढी मान्छेलाई त्यति बोल्नु
हजुर धरानबाटै हुनुहुन्छ कि?
यहीँ 11 बोर्डर भएर
नि आउँदैन कि।
ए
त
धरान 11 शिवजी चोक।
धरान 11, ओहो शिवची चोक, ओहो धरान 10 र 11 को बोर्डर।
हजुर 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 हजुर।
ओहो हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जसरानी तुम्बाङदे हो। श्रीमानको टेकबहादुर सिंह लिम्बू।
हजुर हजुर।
मेरो जसरानी तुम्बाङदे।
पर चौथो रेस्टुरेन्टको
हजुर।
ए हजुर हजुर, ओहो मम्मी हुनुहुँदो रहेछ।
रमेश दिनेश, अब सबैको नाम भन्दा पनि हुन्छ होला।
हुन्छ
रमेश दिनेश, उमेश, मुकेश, नितेश, रमला, कोपिला, 7 जना मेरो छोराछोरी।
हजुर हुन्छ हुन्छ। ओहो 7जना।
धन्यवाद।
ल धन्यवाद।
हजुर। उमेश, मुकेश, नितेश,
हुन्छ
नितेश अनि
रमला, कोपिला, 7 जना छोराछोरी मेरो।
7जना।
हजुर
ओहो ल खुसी लाग्यो आमा
7 जना। हजुर धन्यवाद।
7
हजुर मलाई पनि धेरै धेरै खुसी लाग्यो हजुरहरूको दर्शन पाउँदा है, गर्नु पाउँदा, हजुरहरूको दर्शन गर्नु पाउँदा धेरै खुसी लाग्यो।
ले आज सहयोग गर्नुभयो। ल हजुर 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 हजुर
अब धन्यवाद।
हजुर सहयोग गर्नुभएको छ यहाँनिर, झन् झन् खुसी हुन्छौँ हामी होइन?
हजुर हजुर हजुर। फेरि फेरि कुनै दिन आउनु पाउँ सकौँ होइन।
हजुर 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 हुन्छ हुन्छ, धन्यवाद धन्यवाद, thank you.
धन्यवाद। हजुर हजुर।
ऊ त्यो उमा जाउँ न, होइन नि
ल महानुभावहरू यहाँनिर चाहिँ यसरी काम भइरहेको छ।
आज धेर नचाहिने रहेछ कर्मचारी भन्नु
ल कर्मचारी कामदारहरू, ल श्रमदाताहरू।
आज धेर नचाहिने रहेछ स्टिलवाला।
ल ओहो आज हाम्रो दाजु ह्यान्डसम भएर आउनुभएछ। अहिले त लुगा सबै मैलो हुन्छ, यस्तो सेतो लुगा लगाएर किन आउनुभएको? ल हट्नु हुँदैन।
हामी हट्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, हामी धरान बनाउनुपर्छ, देश बनाउनु छ।
हजुर
अब हामी यस्तै भयौँ बनाउनु पर्ने छ, हामी बनाइरहेका छौँ। हामी सबै आम श्रमदाता लागेर चाहिँ हाम्रो धरान अगाडि बढ्दैछ। हाम्रो मेयर साहबको उसमा चाहिँ हाम्रो अगाडि धरान बढिरहेछ, हामी लागिरहेछौँ। सबै लाग्नुपर्छ। तपाईँ पत्रकार सबै हाम्रा सबै श्रमदाता उपभोक्ता सबै लागेर चाहिँ हामी अगाडि बढिरहेछौँ।
हो
घाम पानी नभनिकन हामी अगाडि लागिरहेछौँ। हामी हाम्रो देश बनाउनुपर्छ भन्ने गरिरहेछौँ।
बनाउनु पर्छ। हो भनेपछि खुसी हुनुहुन्छ देश बनाउने के अरे काममा लाग्नु भएको छ।
हजुर, हाम्रो देश आफै बनाऊ, हाम्रो धरान आफै बनाऊ भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ। अब गर्नुपर्छ र सबै यसै गरी जहीँ तहीँका सबै श्रमदाताहरू उपभोक्ताहरू आफै लागेर चाहिँ तपाईँको अगाडि बढ्नु पर्यो। र विकास भनेको अरूको आशामा भरोसा पर्नु हुँदैन, किनभने हामी सबै आफै आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्नुपर्छ र हामी विकासको कार्य चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र हामी पनि अब यी अर्धवैँसे भएर पनि हामी अगाडि बढेका छौँ। अब युवाहरू पनि लागिरहेछ, युवाहरू अब उठ्नुपर्छ, सुतेर हुँदैन, कुनै ठाउँमा क्यारम बोर्ड खेलेर तास खेलेर हुँदैन। हाम्रो देश आफै बनाउनुपर्छ। हाम्रो अब भनौँ प्रमुखले चाहिँ अगाडि बढ्नुलाई अगाडि हौसला दिनुभएको छ। त्यसै गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ र हामी लागिरहेछौँ।
ओहो लागिरहनु भएको छ होइन?
हजुर,
ल दाजु धन्यवाद। हजुरको नाम पनि भनिदिनु न।
मेरो ज्ञान प्रसाद राई हो। मेरो स्थायी बसोबास चाहिँ धरान 15 शान्ति मार्गमा छ र म अहिले 10 नम्बरमा आएर म के गर्दैछु भन्दाखेरि श्रम गर्दैछु र यहाँनिर चाहिँ हाम्रो विकासको अगाडि बढ्नुको लागि म लाग्दो रूपमा लागिरहेको छु।
श्रम गर्दै हुनुहुन्छ। हुन्छ हस् धन्यवाद। ल अमर दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, सेवा। एउटा कुरा सोधौँ? अनि त्यो अस्ति सधैँ लाउने ड्रेस आज तपाईँको पनि चेन्ज भएछ नि, फुर्सद पाउँछ होइन?
कहिले कहिले
तर त्यो ड्रेस चाहिँ कोकादेखि हाम्रो दाजुको कोकादेखि लाएको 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 आज चाहिँ चेन्ज गर्नुभएछ। ल भनेपछि दाजु तपाईँले ए चेन्ज भएको, ओहो भनेपछि त्यसलाई पालो दिनुभएको हो।
2-4 दिनको भइसक्यो चेन्ज भएको।
ओहो ल हाम्रो अमर दाजु हुनुहुन्छ।
पालो होइन, अब त्यसले सधैँको लागि बिदा पाइसक्यो।
बिदा हो कि क्या हो?
ए बिदा पाइसक्यो। त्यही त त्यो लुगा देख्यो भन्दा म भने मात्र म दाजुलाई चिनिन्थ्यो, तर आज ठ्याक्क फेरि म नचिनिरहेको क्या। भनेपछि दाजु तपाईँ पनि बिहानदेखि लागिरहनु भएको छ। ल हाम्रो दाजुहरू एकदमै भनौँ न काम फर्मा लाउनको लागि यहाँनिर काम गर्दै हुनुहुन्छ। र माथिल्लोपट्टि रड झारेर त्यहाँनिर पनि तयारी गर्दै हुनुहुन्छ। हाम्रो श्रमदाता दाईहरू पनि यसरी काम गरिरहनु भएको छ भने हाम्रो मामाहरू पनि, लाउरे मामाहरू पनि यसरी बुट लाएर हिलो धुलो भित्र पसेर पनि हाम्रो मामा यसरी काम गरिरहनु भएको छ। ओहो मामा सेवा नमस्कार। भनेपछि तपाईँ पनि यस्तो हिलोमा पनि लतपति नै भयो किन मामा?
वीर गोर्खाली।
वीर गोर्खाली। ओहो
एउटा हातमा खुकुरी, एउटा हातमा हेम्बर, चिप्लेर के लड्छ है।
हेम्बर। ओहो भनेपछि मामा हजुर, तपाईँ पनि प्रत्येक दिन आइरहनु भएको छ नि?
कन्टिन्यू हो नि, यो नसकिन्जेलसम्म त दिइहाल्नु, पानी पर्छ नि, अब दुःख दिन्छ मान्छेलाई, फेरि अब हाम्रो क्षति पुग्छ नि त, होइन त, बगाइ पठाउँछ, क्षति पुग्छ।
कन्टिन्यू। पानी दुःख दिन्छ। हजुर हजुर।
अस्ति फस्दिने होइन त, कस्तो क्षति भयो अलिकति,
त्यस कारणले गर्दाखेरि तपाईँ आइरहनु भएको छ।
एकदम कन्टिन्यू दिनुपर्छ।
हो हो। मामा हजुर, तपाईँको उमेरको हिसाबले त यहाँनिर श्रम गर्न नआउनु पर्ने थियो नि, तर पनि आउनुहुन्छ नि है मामा?
अब धेरै दिन छैन नि। यहाँ यो नाप्ने भान्जाहरूले बिहानै आउनु है मामा आउनु गर्दै थियो र दुईजना मात्रै थियो, हतार हतार आएँ सफारी चढेर।
हजुर। सफारी चढेर आउनुभयो आफ्नै खर्च है?
तर यो चाहिँ मेरो बोहनी भएको छैन भने 15 रुपियाँ लियो, 30 रुपियाँ लिन्छ नि होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर।
मेरो बोहनी छैन, कति लान्छ लैजाऊ भनेको, 15 रुपियाँ काट है मामा भन्यो, बोहनी भएको छैन।
ए ए ए भनेपछि तपाईँलाई फ्रीमा ल्याइदिनु भयो यहाँ।
तल बाटोमा।
ए ल हुन्छ मामा, काम गर्नुहोस् ल, धन्यवाद। ल दर्शक महानुभावहरू, चिटिक्कै बनेको यहाँनिर हामीले देख्न सक्छौँ। बनिरहेछ ड्रेन। र यो ड्रेनमा अब केही समय पछाडि चाहिँ पानी कुद्छ, बाटो बन्नेछ। ल तरिकाले काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शक महानुभावहरू, अब चाहिँ यहाँनिर हाम्रो यसरी जुन चाहिँ डोजरले यहाँनिर खन्दैछ, डोजरको काम यहाँनिर यसरी खनिरहेछ भने एकछिन पछाडि यहाँ सोलिङ हुने काम पनि हुन्छ। र यसै गरेर डोजर, ट्र्याक्टर, टिफर नगरपालिकाको धरान महानगरपालिकाको साधनहरू आइसकेको छ। ल चाहिँ तरिकाले काम भइसकेको छ। यसरी खाल्टा खुल्ने काम यहाँनिर। नमस्कार है, नमस्कार। ल है, खाल्टा खुल्ने काम भइरहेको रहेछ। हजुर